नमस्कार। वृष राशिका लागि 2082 साल पुस महिना के कस्तो रहेको छ त? के कस्ता क्षेत्रहरूबाट फाइदा, राम्रो सुख सौभाग्य प्राप्ति हुन्छ, के कस्ता क्षेत्रबाट तपाईलाई राम्रो फल प्राप्त हुन्छ भने पुस महिनामा के कस्ता क्षेत्रहरूमा हानि नोक्सानी कष्ट हुन सक्छ, के गर्दाखेरि तपाईका लागि पुस महिना राम्रो हुन्छ, के कस्ता क्षेत्रमा सावधानी अपनाउने, तपाईका लागि पुस महिनामा आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा शैक्षिक क्षेत्र कस्तो रहला, व्यापार व्यवसाय कस्तो रहला, यात्रा वैदेशिक यात्रा कस्तो रहला, जागिरे जनहरूका लागि कस्तो रहला, लाभ हानि कतिको छ, कति लाभ कति हानि छ, प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध कस्तो रहला, अनि गएर पुस महिनाको कति गते तपाईका लागि राम्रो, कति गते नराम्रो, पुसको 1 गतेदेखि 30 गतेसम्मको प्रत्येक दिन राम्रो नराम्रो तपाईहरुसँग चर्चा परिचर्चा गर्नेछु। तपाईका लागि विशेष उपाय के गर्दा राम्रो हुन्छ विशेष उपाय बताउनेछु, शुभ अङ्क शुभ रङ बताउनेछु जसले तपाईलाई लक फेभर तपाईको हुनेछ, जसले तपाईलाई राम्रो हुनेछ। एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ यो जानकारी गराउन नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन वास्तु परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर 9821502108, 9821502108 यो नम्बरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिएर तपाईहरुले पालो लिएर तपाईहरुले चिनाटिपन कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ गर्ने गराउने गर्न सक्नुहुन्छ भन्दै हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2082 साल पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? अब वृष राशि हुने महानुभावहरूका लागि पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै आफ्नो राशि लग्नबाट अष्टम घरमा सूर्य ग्रह रहनेछ। अष्टम घरमा रहेको सूर्य ग्रहलाई त्यति राम्रो मानिँदैन। किन भन्दाखेरि अष्टम घरमा सूर्य जानु भनेको गोचरमा अष्टम कष्टम भन्छ। अष्टम कष्टम, कष्ट, हानि नोक्सानी कष्ट दिन्छ सूर्य ग्रहले। फेरि मंगल ग्रह पनि अष्टम भावमा अलि पहिलादेखि नै त्यहाँ आएर बसेको छ। हुन त द्वादशको मालिक ग्रह अष्टममा आएर बस्यो, एक किसिमको त्यहाँनिर त्यसले जुन अशुभ फल दिनुपर्ने हो मंगलले त नाश गर्छ। फेरि सप्तमको मालिक पनि हो मंगल, त्यसले गर्दाखेरि यहाँनिर सूर्य मंगल तथा फेरि 4 गतेबाट शुक्र ग्रह पनि त्यही अष्टममा रहनेछ। त यसले हेर्दाखेरिमा चाहिँ तपाईका लागि यो सूर्य ग्रहको गोचर, मंगल ग्रहको गोचर, शुक्र ग्रहको गोचर अब तपाईका लागि यो पुस महिनामा त्यति राम्रो देखिएको छैन। धेरैले भन्नुहुन्छ तपाई राम्रो मात्र भन्नुहुन्छ, राम्रो मात्र। हामीले कसैलाई खुसी गराउनका लागि राम्रो अथवा कसैलाई डराउन धम्काउनका लागि नराम्रो भन्ने होइन। त्यो त ग्रह गोचरले जे भन्छ त्यो तपाईहरुलाई बताएर तपाईहरुलाई एउटा बाटो देखाइदिने मात्रै हो। ज्योतिषको काम कसैलाई डराउने दिने धम्काउने होइन, बाटो देखाउने काम हो। त यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि 2082 सालको पुस महिना लागे सँगसँगै धेरै कुराहरूमा सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईहरू पाइला पाइलामा त चाहे तपाई बच्चा हुनुहोस्, चाहे तपाई विद्यार्थी हुनुहोस्, चाहे तपाई युवा हुनुहोस्, चाहे तपाई देशमा हुनुहोस्, चाहे तपाई विदेशमा हुनुहोस्, चाहे तपाई व्यापार गर्नुहोस्, चाहे तपाई अर्काकोमा जागिर गर्नुहोस्, चाहे तपाई अलिकति उमेरको हुनुहोस्, वृद्ध हुनुहोस्, जस्तो व्यक्ति भए पनि बच्चादेखि वृद्धसम्म सबैले सावधानी अपनाउनु पर्ने देखिन्छ। अष्टम भावमा गएको सूर्य ग्रहले तपाईलाई विभिन्न क्षेत्रहरूमा हानि नोक्सानी कष्टहरू दिन सक्छ। र विशेष गरेर यो सूर्य ग्रह के हो त भन्दाखेरि चतुर्थ भावको मालिक ग्रह अष्टममा गएर बस्नेछ। त पुस महिनामा जति पनि सामाजिक पद प्रतिष्ठामा बसेका व्यक्तिहरू, अलिकति इज्जत भएका व्यक्तिहरू, अब इज्जतै नभएको व्यक्तिलाई त इज्जत जाने के डर हुन्छ र भने जस्तो अलिअलि इज्जतको चाहिँ डर मान्ने व्यक्तिहरूका लागि भने यो पुस महिना निकै सतर्क रहनुपर्छ। इज्जतमा तपाईँको कसैले दाग लगाइदिन सक्छ, कसैले चाहिँ तपाईँको त्यस्तै इज्जतमा आँच आउने किसिमका कुराहरू गर्न सक्छ, टीका टिप्पणीहरू गर्न सक्छ, हैन। अब तपाईँले घर जग्गा जमिनको कारोबारहरू गर्दै हुनुहुन्छ, गाडीहरू किन्दै हुनुहुन्छ भने केही त्यस्तै प्रब्लमहरू रहन सक्छन्। घर परिवारसँग सम्बन्धित केही प्रब्लमले चाहिँ तपाईँलाई मानसिक रूपमा चाहिँ एकदम त्यसलाई मानसिक रूपमा चाहिँ तपाईँलाई उल्झाउन सक्छ, जसले गर्दाखेरि तपाईँले पर्सनल लाइफको समस्याले गर्दाखेरि, पर्सनल लाइफको प्रब्लमले गर्दाखेरि प्रोफेसनल लाइफमा पनि तपाईँको चाहिँ त्यसले असर गर्न सक्छ। प्रोफेसनल लाइफमा चाहिँ तपाईँहरू एकदम खुलेर त्यसमा अगाडि बढ्न चाहिँ गाह्रो हुन सक्छ। तपाईँको कारणले एकदम ख्याल गर्न पर्ने कुरा देखिन्छ। र घरमा कुनै व्यक्तिको अलिकति स्वास्थ्यमा समस्याहरू छ भने वृष राशिका व्यक्तिहरू अलिकति त्यस्ता व्यक्तिहरूको स्वास्थ्यप्रति सचेत रहनुपर्छ। आमा बुवाको स्वास्थ्यप्रति पनि सचेत रहनुपर्ने देखिन्छ। त सूर्य ग्रह, मंगल ग्रह, शुक्र ग्रह जसरी अष्टम भावमा गएका छन्, यो स्थिति तपाईका लागि राम्रो होइन।
अब के हकमा चाहिँ राम्रो हुन सक्छ भन्नुहुन्छ भन्दाखेरि जस्तै तपाईँ घरभन्दा बाहिर गएर अलिकति लगानी गर्नुभएको छ, विदेशमा हुनुहुन्छ भने केही हदसम्म तपाईका लागि पनि पुरै राम्रो चाहिँ होइन, तर केही हदसम्म चाहिँ तपाईका लागि चाहिँ राम्रो हुन सक्छ। पहिला जे समस्या थियो त्यो समस्या चाहिँ तपाईको सल्टिन सक्छ है, त्यो चाहिँ वृष राशिका लागि भयो। अर्को कुरा चाहिँ लग्नको मालिक हैन, लग्नको मालिक तथा चाहिँ षष्ठम भावको मालिक शुक्र ग्रह अस्त भएर अष्टममा छ। अब अलिकति स्वास्थ्यमा खर्च हुने कुराहरू देखिन्छ है, तपाईको स्वास्थ्यमा खर्च हुन सक्ने देखिन्छ। अनावश्यक रूपमा यात्राहरू हुने, अनावश्यक रूपमा तपाईका चाहिँ खर्चहरू बढ्न सक्ने, एकदम विश्वास गरेको व्यक्तिहरूले धोका दिन सक्ने, अन्तिममा गएर काम बिग्रन सक्ने, यस्तो स्थिति तपाईका लागि यो पुस महिनामा रहन सक्छ। त्यसैले अब तपाईहरूले समस्या त सुन्नुभयो, समस्याको समाधान के हो त भन्दाखेरि सूर्य ग्रहलाई दैनिक रूपमा उदाउँदै गरेको सूर्यलाई जल चढाउने, दैनिक रूपमा चाहिँ सूर्य ग्रहको मन्त्र सके धेरै नसके पनि 12 पटक कम्तीमा ओम घृणिः सूर्याय नमः मन्त्रको जप गर्ने र सूर्य ग्रहको स्वस्ति शान्ति गर्ने। फेरि कतिले भन्नुहोला शुक्र अस्तको समयमा ग्रह शान्ति गर्न हुन्छ र गुरु भनेर, स्वस्ति शान्ति गर्न चाहिँ हुन्छ, त्यसमा कुनै दुईमत छैन। स्वस्ति शान्ति गर्न हुन्छ, कागदोष शान्ति स्वस्ति शान्ति गर्न हुन्छ। तपाईले विवाह व्रतबन्ध जस्ता ठुल्ठुला कार्य चाहिँ गर्न नहुने हो। त स्वस्ति शान्ति गर्नुहोला। सूर्यको एकदम प्रभावका लागि सूर्य ग्रहसँग सम्बन्धित चिजको दान, गहुँ तामाका चिजहरू शिवालय मन्दिरमा, विष्णु मन्दिरहरूमा अथवा चाहिँ तपाईले जलमा प्रवाहित गरिदिन पनि सक्नुहुन्छ। यो काम तपाईले गर्नुभयो भने तपाईका लागि लकले तपाईहरूलाई फेभर गर्नेछ। हुन त अब तपाईहरूका लागि यति बेला राहु ग्रह कर्मस्थानमा 10th हाउसमा र 11th हाउसमा शनि ग्रह छ। 10th हाउसमा बसेको राहु अहिले तपाईहरूका लागि शुभ छ र शनि ग्रह पनि एकदम शुभ छ, लाभ केही हकहरूमा चाहिँ दिने देखिन्छ। तर जुन मासिक राशिफलको प्रतिनिधि ग्रह आत्मकारक ग्रह भनिन्छ, त्यो आत्मकारक ग्रह नै अष्टम भावमा गएको कारणले अलिकति सतर्क रहनुपर्ने देखिन्छ। आर्थिक पक्षमा भने तपाईँ आर्थिक रूपमा भने अलिकति बलवान रहने योगहरू बनेको छ। आर्थिक रूपमा भने इन्कमका सोर्सहरू बढ्नेछन्, दुःख क्लेश कष्टहरू भए पनि इन्कमका सोर्सहरू बढ्नेछन्, कुटुम्बले साथ दिनेछन्। सुरुमा चाहिँ कुटुम्बले साथ दिनेछन्, अब पुस महिनाको अब अन्तिम अन्तिमतिर लागेपछि फेरि कुटुम्बले पनि साथ छोड्नेछन् है, इन्कमका सोर्सहरूमा पनि गाह्रो हुन सक्छ भन्ने छ। सुरुमा चाहिँ राम्रै देखिन्छ र कुटुम्बले साथ दिनेछन्। स्वास्थ्यमा अलिकति यात्रा गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ भने ख्याल गर्नुहोला। सानोतिनो दुर्घटनाका योगहरू तपाईहरुका लागि बनेका छन्, चोटपटकका योग बनेका छन्, एकदम ख्याल गर्नुपर्छ पुस महिनामा। अब स्वास्थ्यमा अरू कुराहरू ठिकै छ, अलिकति अब यो मौसमी रुगाखोकी, चिसोको समय छ इत्यादिले पनि समस्या पार्न सक्छ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अब कुरा गरौँ तपाईको लागि शिक्षा, विद्यार्थी भाइ बहिनीहरूका लागि पुस महिनाको सुरुवाती अवस्था त तपाईका लागि शैक्षिक क्षेत्रमा एकदम राम्रो देखिन्छ। शैक्षिक क्षेत्रमा रहेका समस्याहरू तपाईका हल भएर जानेछन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने पनि त्यसमा तपाईले बेटर फल प्राप्त गर्न सक्नुहुन्छ। तर पुस महिनाको हाफ मन्थबाट चाहिँ तपाईहरूलाई चाहिँ गाह्रो हुन सक्छ। पठन पाठनदेखि लिएर सबै कुराहरूमा अलिकति इनर्जी लस हुने, अब भने जस्तो रिजल्ट नआउँदाखेरि आलस्यता लाग्ने जस्ता कुराहरूले सताउन सक्छ, त्यति राम्रो छैन। र अर्को कुरा व्यापार व्यावसायिक वर्गका लागि पनि सुरुमा पुस महिनाको सुरुमा लगानी गरौँ भन्ने हो भने चाहिँ लगानी गर्न सकियो अथवा चाहिँ व्यापारमा अलिकति राम्रो छ। तर हाफ मन्थबाट चाहिँ अगाडि तपाईहरुका लागि पनि अलि अप्ठ्यारो अप्ठ्यारो चाहिँ रहन सक्छ। अब यात्राको कारक ग्रह नै अष्टम भावमा गएर बसेको कारणले यात्रा गर्दाखेरि वस्तु हराउने, चोरी हुने, यात्रामा आगलागी हुने, जस्तै अब तपाईँ आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने गाडी के छ, ठिक छ छैन चेक गरेर हिँड्नु होला, आगलागी हुने अथवा केही कुराहरू सर्ट हुने हैन, इलेक्ट्रिक जस्तै अब करेन्ट लाग्ने कुराहरू इत्यादिहरूले सताउन सक्छ, त्यो कुरा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने व्यक्तिहरूका लागि पनि त्यति राम्रो छैन, अलिकति सावधान रहनुपर्ने देखिन्छ। अब जागिरे जनहरूका लागि जागिरको कारक ग्रह चाहिँ शनि ग्रह एकादशमा गएर बसेको छ। जागिरे जनहरूका लागि अहिले मन अलिकति अस्थिर छ, के गरौँ कसो गरौँ के गरेर हुन्छ, अलिक बढी छ। थिर रहनुहोस्, धैर्य रहनुहोस्, नआत्तिनुहोस्, सबै राम्रो हुन्छ। लाभका विषयमा चर्चा गर्ने हो भने तपाईहरुका लागि विद्यार्थीका लागि सुरुको हाफ मन्थ सुरुको राम्रो, पछिल्लो हाफ मन्थ चाहिँ अलिकति हानिकारक हुन सक्छ, ख्याल गर्नु पर्यो। अब लभ रिलेसनमा पनि के छ भन्दाखेरि सुरुको महिना चाहिँ हाफ मन्थ चाहिँ तपाईहरुका लागि राम्रो देखिन्छ है, त्यहाँनिर चाहिँ प्रेम सम्बन्धमा पनि एकदम राम्रो समधुरता छाउनेछ। त्यसपछिको हाफ मन्थ चाहिँ फेरि प्रेम सम्बन्धमा पनि अप डाउन रहिरहन सक्छ। वैवाहिक सम्बन्धमा भने तपाईहरुको केही तिक्तता रहन सक्छ, अलिकति मिसअन्डरस्ट्यान्डिङ रहन सक्छ, मिसयुजहरू अलिकति बढी हुन सक्छ, त्यो कुराहरू तपाईहरुले ख्याल गर्नुहोला र आफ्नो पार्टनरसँग आफू झुकेर भए पनि सम्बन्धलाई टिकाउने कोसिस गर्नुहोला। त यो विषयमा मैले तपाईहरुसँग चर्चा परिचर्चा गरेँ भने अब हामीहरू तपाईसँग चर्चा गर्छौँ कि पुस महिनाको तपाईका लागि कति गते राम्रो छ र कति गते तपाईका लागि एकदम नराम्रो छ। हामीहरू यो विषयमा तपाईहरूसँग चर्चा गर्दैछौँ। पुस महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, पुस महिनाको 1 गतेदेखि पुस महिनाको 4 गतेसम्मको दिन तपाईहरूका लागि एकदम राम्रो छ। तर पुस महिनाको 5 गते, 6 गते, 7 गते बिहान 10 बजेसम्म, पुस महिनाको 5 गते, 6 गते, 7 गतेको बिहान 10 बजेसम्मको समय पुस महिनाकै सबभन्दा हानिकारक। यो 3 दिन, लगभग 2.5 दिन भनौँ अथवा 3 दिन भनौँ, तपाईहरु कसरी बुझ्नुहुन्छ, यो 3 दिन चाहिँ तपाईहरुका लागि एकदम गाह्रो हुन सक्छ। यो 3 दिन हानि नोक्सानी कष्ट हुने, यात्रामा वस्तु हराउने, चोरी हुने, हैन, डकैतीहरू हुने, घरमा पनि ताला चाबी बलियो गरेर हिँड्नु होला, अलिकति अशुभ समाचार सुन्नुपर्ने, एक्सिडेन्ट दुर्घटनाहरू चोटपटक लाग्ने समय हो। यो 3 दिन एकदम ख्याल गर्नु होला, लगानी नगर्नु होला, लामो दूरीको यात्रा नगर्नु होला है त, यो ख्याल गर्नु होला। अब 7 गते बिहान 10 बजेबाट अगाडिको समय चाहिँ तपाईहरुका लागि राम्रो छ। कहिलेसम्म त भन्दाखेरि 8, 9, 10, 11, 12, 13 गतेसम्मको समय चाहिँ तपाईहरुका लागि बेटर छ। 13 गतेपछि अब 14 गते र 15 गते, पुस महिनाको 14 गते र 15 गते पनि तपाईहरुका लागि अलिकति खर्चदायी समय हुन सक्छ, अलिकति यसमा चाहिँ सतर्क रहनु होला। अब त्यस पछाडि अगाडि बढ्ने हो भने 16 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते, यो सबै दिनहरू तपाईहरुका लागि एकदम बेटर रहनेछन्। यी दिनहरूमा तपाईहरुले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरुका लागि विशेष गरेर सूर्य ग्रहको उपाय गर्नु, तपाईहरुले आदित्य हृदय स्तोत्र सुन्नु, सूर्यलाई जल चढाउनु, हनुमानजीको चाहिँ हनुमान चालिसा पाठ गर्नु वृष राशिका लागि एकदम राम्रो हुनेछ। र तपाईहरुले चाहिँ साँडेको चाहिँ सेवा गर्ने, नन्दीहरू, गोरु पनि भन्छौँ हामीहरू, नन्दी गोरुहरूको सेवा गर्ने, गाईलाई चाहिँ आहारा खुवाउने जस्ता कामहरू गर्नु भने एकदम राम्रो हुन्छ। र तपाईहरुले यो स्वस्ति शान्ति पनि गर्न सक्नुहुन्छ। हामीहरू सूर्य ग्रहको पनि स्वस्ति शान्ति भइरहेको हुन्छ। तपाईले आफ्नो फोन नामहरू फोन गरेर नामहरू टिपाएर पनि त्यसमा सहभागी भएर लाभ लिन पनि सक्नुहुन्छ। तपाईहरुका लागि विशेष गरेर 2 अङ्क शुभ अङ्कको रूपमा रहनेछ भने शुभ रङको रूपमा यहाँनिर तपाईहरुका लागि खरानी रङ तपाईहरुका लागि एकदम शुभ रहनेछ। तपाईहरु कुनै पनि काम कारोबारहरू गर्न जाँदै हुनुहुन्छ अथवा परीक्षा इन्टरभ्यूहरूमा जाँदै हुनुहुन्छ भने खरानी रङका कपडाहरू लगाउन अथवा खरानी रङको एउटा रुमाल पकेटमा राखेर जाँदा तपाईलाई अलिकति अशुभता नाश भएर भाग्य तपाईको चाहिँ फेभरमा रहनेछ, साथ दिनेछ, यो राम्रो हुनेछ। त मित्रहरू, यो त थियो वृष राशिका लागि 2082 साल पुस महिनाको मासिक राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला। हामीलाई के देखि हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब अथवा कुनै अन्य सामाजिक सञ्जाल, इन्स्टा, अब जेबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू मसँग पर्सनली चिनाटिपन कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, विशेष कुनै समस्यामा पर्नुभएको छ, हैरान हुनुहुन्छ, त्यो समस्याको समाधान कसरी गर्ने भनेर परामर्श लिन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, बनिसकेको घरको वास्तु बिग्रिएर हैरान हुनुहुन्छ, वास्तु के गर्ने होला भनेर वास्तु परामर्श लिन चाहनुहुन्छ भने अध्यात्म ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ नेपाल 9821502108 9815021008 यो स्क्रिनमा देखाइएको नम्बरमा देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा अनलाइनमा जोडिएर तपाईहरुले पालो लिएर लाभ लिन सक्नुहुनेछ भन्दै अहिलेको बसाइका लागि यति नै। अब हामीहरू मिथुन राशिको पुस महिनाको मासिक राशिफलमा छिटै भेट गर्नेछौँ।